संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसको नेपाल भ्रमणका क्रममा शान्ति प्रक्रिया र जलवायु परिवर्तनका मुद्दा प्राथमिकतामा परराष्ट्र मन्त्री साउदसँग द्विपक्षीय भेटवार्ता गर्दै विभिन्न 21 प्रजातिका वन्यजन्तुको व्यावसायिक पालन गर्न सक्ने गरी कानून निर्माण हतारमा फितलो मापदण्ड ल्याएको भन्दै संरक्षणविदद्वारा सरकारको आलोचना। मुगु घटना अनुसन्धानका लागि प्रहरीको विशेष टोली परिचालन, एकै परिवारका 3 बालबालिकासहित 4 जनाको शव फेला। इजरायली फौज गाजामा प्रवेश गरे पूरा शक्ति परिचालन गर्ने हमासको चेतावनी, तत्काल मानवीय युद्धविरामका लागि राष्ट्रसंघको आग्रह। र पाकिस्तानलाई हराउँदै साउथ अफ्रिका अङ्क तालिकाको शीर्ष स्थानमा, पाकिस्तान 1 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
संयुक्त राष्ट्रसङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेसले भोलिदेखि नेपालको 4 दिने भ्रमण गर्दै हुनुहुन्छ। उहाँका लागि नेपाल भ्रमणका एजेन्डा र कार्यतालिकाको टुङ्गो लागेको छ। यसको टुङ्गो नेपाल सरकार र नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगले गरेका हुन्। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सेप्टेम्बर 17मा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भेटेर नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। महासचिवले त्यसलाई स्वीकार गर्नुभएको हो। महासचिव गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुनुहुन्छ र महासचिवका रूपमा उहाँको यो दोस्रो कार्यकाल हो। परराष्ट्र मन्त्री एनपी साउदले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणका महत्त्वपूर्ण एजेन्डाहरू तय भइसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विश्व शान्ति र नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन र हिमालयले भोगिरहेका समस्या तथा विश्व शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीको अन्तर्राष्ट्रियकरण, दिगो विकासका लक्ष्य लगायत नेपाल भ्रमणका मुख्य एजेन्डा हुन्। महासचिव गुटेरेस भोलि राति 1 बजे त्रिभुवन विमानस्थलमा आइपुग्नुहुनेछ। उहाँलाई विमानस्थलमा परराष्ट्र मन्त्री साउदले स्वागत गर्ने कार्यक्रम छ। त्यसपछि महासचिव होटल जानुहुनेछ। उहाँले दिउँसो परराष्ट्र मन्त्री साउदसँग द्विपक्षीय भेटवार्ता गरेपछि प्रधानमन्त्री दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। लगत्तै नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेटवार्ता गर्नुहुनेछ। महासचिव गुटेरेस ललितपुरको पाटन दरबार स्क्वायरको अवलोकनमा पनि जानुहुनेछ भने त्यहाँबाट फर्केपछि प्रधानमन्त्रीको आयोजनामा हुने रात्रिभोजमा पनि सरिक हुनुहुनेछ। कार्तिक 13 गते सोमबार महासचिव गुटेरेस जलवायु परिवर्तनको असरलाई बुझ्न सोलुखुम्बुको स्याङबोचेसम्म अवलोकन गर्न पुग्ने कार्यक्रम छ। त्यसपछि उहाँ काठमाडौँ फर्केर ललितपुर स्थित युएन हाउसको कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यसपछि उहाँ पोखरा उड्ने र राति पोखरामै बस्ने कार्यक्रम रहेको छ। कार्तिक 14 गते मङ्गलबार महासचिव गुटेरेस पोखराबाट बिहान अन्नपूर्ण सर्किट अवलोकनपछि पोखरा फर्किने पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्नुहुनेछ। त्यसपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीतर्फ लाग्नुहुनेछ।
परराष्ट्र मन्त्री एनपी साउद अमेरिकाको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मन्त्री साउदले अमेरिकाको भ्रमण तालिका सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्री साउदले यही कार्तिक 12 गतेदेखि 19 गतेसम्म अमेरिकाको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। अमेरिकाको विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय दुवैले एक महिनाको समन्वयपछि मन्त्री साउदको भ्रमण औपचारिक रूपमा सार्वजनिक गरिएको हो। मन्त्री साउद संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई स्वागत गरेर द्विपक्षीय भेटवार्ता गरेपछि अमेरिका जाने तालिका छ। मन्त्री साउदलाई वासिङटन डिसीमा स्वागत गरे लगत्तै सोही दिन अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्री ब्लिङ्कनसँग परराष्ट्र मन्त्री साउदले दुई मुलुकबीचको सहकार्य सहयोगको विषयमा छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अमेरिका भ्रमणका क्रममा मन्त्री साउदले अमेरिकी सहयोग नियोग युएसएडकी प्रमुख प्रशासक समान्था पावर, अमेरिकी सहयोग संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्च अधिकारीसँग भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। एमसीसीकी प्रमुख कार्यकारी अधिकृत अलब्राइटसँग नेपालमा कार्यान्वयनमा गएको अमेरिकी $500 मिलियन अनुदानको एमसीसी परियोजनाको विषयमा छलफल हुनेछ। अलब्राइटले एक महिना अघि मात्र नेपालको भ्रमण गर्नुभएको थियो। यसै वर्ष नेपालको भ्रमण गरेकी युएसएडकी प्रमुख प्रशासक समान्था पावरसँगको भेटवार्तामा परराष्ट्र मन्त्री साउदले युएसएआईडी मार्फत अमेरिकाले दिएको र दिने सहयोगको विषयमा छलफल गर्नुहुने बताइएको छ। साथै परराष्ट्र मन्त्री साउदले अमेरिकी सांसद तथा नेपाल ककसका सहअध्यक्ष माइक केरीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। मन्त्री साउदले अमेरिकी इन्स्टिट्युट अफ पीसमा सम्बोधन गर्ने, नेपाली अमेरिकी व्यापारिक समुदाय, प्राविधिक सम्बन्धी एडभाइजरी नेटवर्क र एनआरएनएका प्रतिनिधिसँग पनि छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शान्ति प्रक्रिया लगायतका मुद्दामा राष्ट्रिय सहमतिका लागि प्रस्ताव गर्नुभएको छ। नेपालको शान्ति प्रक्रियाका बाँकी काममा सहमति जुट्न बाँकी रहेकाले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको मुखमा सरकार र प्रतिपक्षको एउटै धारणा बनाउन दुई नेताबीच भेटवार्ता भएको हो। हिजो सिंहदरबारमा भएको भेटवार्तामा दाहालले ओलीलाई बोलाएर राष्ट्रसङ्घका महासचिव गुटेरेससँग शान्ति प्रक्रिया टुङ्ग्याउने बारे साझा धारणा राख्दा राम्रो हुने प्रस्ताव गर्नुभयो। ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन एमाले बाधक नरहेको दोहोर्याउँदै सरकारले बढी तत्परता देखाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले राष्ट्रिय मुद्दामा सरकार र प्रतिपक्षको एउटै धारणा बनाउने उद्देश्यले दुई नेताबीच कुराकानी भएको बताउनुभयो। उहाँले राष्ट्रसङ्घका महासचिव गुटेरेससँग हुने भेटवार्तामा शान्ति प्रक्रिया सम्बन्धी साझा धारणा बनाउने प्रयासको निरन्तरता भएको बताउनुभयो।
मुगुमा सामूहिक हत्याको आशंका गरिएको घटनाबारे अनुसन्धान गर्न जुम्लाबाट एक र सुर्खेतबाट हिँडेको दुई टोली आज घटनास्थल पुग्दैछन्। सुर्खेतबाट विशेष अनुसन्धानको 5 सदस्यीय टोलीको नेतृत्व गर्दै वरिष्ठ प्रहरी नायब परीक्षक नारायण शर्मा र अर्को एक टोली त्यसतर्फ जाँदैछ। गैराती कालीकोट बसेका अनुसन्धान गर्ने टोली आज बिहान घटनास्थल पुग्ने कर्णाली प्रदेशका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीम ढकालले जानकारी दिनुभयो। मुगुको छायानाथ रारा नगरपालिका 6 निवासी 28 वर्षीय श्रीदेवी बोहरा, उनका दुई छोरा र एक छोरी सहित 4 जनाको शव घरमा भेटिएपछि अनुसन्धान अघि बढेको हो। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब परीक्षक डीएसपी वीरेन्द्र थापाका अनुसार श्रीदेवी सहित उनका 11 वर्षीय छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा, 8 महिने छोरा रहर मृत भेटिएका हुन्। घटनास्थल रक्ताम्य देखिएकाले उनीहरूको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। श्रीदेवीका श्रीमान रोजगारको सिलसिलामा कतारमा छन्। घटनास्थल जिल्ला सदरमुकाम गमगढीबाट दक्षिण पूर्वमा पर्छ। हत्याको आशंका गरिएका चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मुगुमा लगिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वन्यजन्तुको बेचबिखन र ओसार पसारलाई कानुनी रूपमा बन्देज लगाइएको छ। तर सरकारले पछिल्लो पटक विभिन्न 11 प्रजातिका वन्यजन्तुलाई व्यावसायिक पालन गर्न सक्ने गरी कानुनी प्रबन्ध गरेको छ। यो कानुनी प्रक्रिया पूरा गरेपछि भने व्यावसायिक रूपमा पालन गरिएका फार्मबाट त्यस्ता वन्यजन्तु खरिद बिक्री गर्न मार्ग प्रशस्त भएको छ। वन्यजन्तु क्षेत्रका सम्बद्ध अधिकारीहरूले सरकारले हतारमा कानुनी प्रक्रियाको फितलो मापदण्ड ल्याएको भन्दै आलोचना गर्दा सरकारी निकायले कार्यान्वयनको चरणमा पुगेपछि मात्र उदार हुने वा अझ व्यवस्थित गराउने भन्ने विषय टुङ्गो लाग्ने प्रतिक्रिया दिएको छ।
वन तथा वातावरण मन्त्रालयले मन्त्रीपरिषदको बैठकबाट व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड 2080 पारित गरेसँगै गत भदौबाट यो लागू भएको हो। व्यावसायिक उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा वन्यजन्तुको बिक्री वितरण गरी आर्थिक लाभ लिने उद्देश्यका साथ यो मापदण्ड कार्यान्वयनमा ल्याइएको हो। यो मापदण्डभित्र रहेर खोलिने वन्यजन्तु फार्म कुनै पनि राजमार्गको दायाँ सडकको 50 मिटर दूरी बाहिर निर्माण गर्नुपर्नेछ भने सहर तथा घना बस्ती भएको स्थान, सार्वजनिक बाटो, खोला वा नदी किनारबाट 100 मिटर परको स्थानमा बनाउनु पर्ने बाध्यकारी व्यवस्था छ। यस्तै वन संरक्षित क्षेत्रको वन तथा जैविक मार्गबाट 1 किलोमिटर तथा कुनै पनि फर्मदेखि अर्को फर्मसँग 500 मिटर टाढाको स्थानमा ती व्यवसाय फर्म खोल्न मिल्नेछ। तर मन्त्रालयले बनाएको मापदण्डप्रति सो क्षेत्रका जानकारहरूले आपत्ति जनाएका छन्। अध्ययन अनुसन्धान बिना नै मापदण्ड आएको बताउँछन् वन्यजन्तु संरक्षणको क्षेत्रमा काम गर्दै आएका चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक अनन्त सुवेदी।
कुनै एउटा मन्त्रीको तजबिजमा चाहिँ उहाँलाई कसैले भन्छन् गरेर यो हचुवाको तारमा चाहिँ यो मापदण्ड ल्याइयो। वातावरण अध्ययन गर्नुपर्ने भनिएको छ कि अध्ययन मात्रै गर्ने हो, कहीँ रिपोर्ट पास गर्नुपर्ने, कहीँ चाहिँ स्वीकृति लिन पर्ने पनि देखिएन। सामान्य वातावरणमा खासै असर पर्दैन भनेर एउटा सामान्य रिपोर्ट कसैले लेखिदियो भने त्यो स्वीकृत हुने हो कि? एकदम सरल मापदण्ड बनाएर चाहिँ अब वन्यजन्तुको चाहिँ व्यावसायिक पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड बनेको मैले भेटाएँ।
मन्त्रालयले सार्वजनिक गरेको वन्यजन्तुको व्यावसायिक पालन र उपयोग सम्बन्धी मापदण्डमा फार्मको न्यूनतम क्षेत्रफल तोक्नुपर्नेछ भने फार्मको सुरक्षाका लागि गरिने प्रबन्ध अर्थात् इन्क्लोजरको व्यवस्थालाई पनि पहिचान गरी अनुमति दिन सकिने व्यवस्था समावेश गरिएको छ। नेपालमा प्रत्येक वर्ष वन्यजन्तुका कारण हजारौं नागरिक प्रभावित हुँदै आएका छन्। वन्यजन्तु मानव बस्तीमा पसेर दुःख दिने, किसानले लगाएको खेतीबाली खाइदिने वा नष्ट गरिदिने जस्ता समस्या सामान्य जस्तो बन्न थालिसकेको छ। यस्तो अवस्थामा यो मापदण्डले भने पालिएका वन्यजन्तुलाई फार्मको अधिकतम घेराभन्दा बाहिर जान नदिने गरी व्यवस्थापन मिलाउनु पर्ने व्यवस्था गरेको छ। जसअनुसार त्यस्ता फार्मबाट निस्केका वन्यजन्तुले कसैको हानि नोक्सानी वा क्षति गरेमा सोको जिम्मेवार फार्म सञ्चालक हुने कानूनी व्यवस्था मिलाइएको छ। नेपालमा वन्यजन्तु संरक्षणका पर्याप्त पूर्वाधार नभएको अवस्थामा यस्ता फार्महरूमा सरकारी निकायबाट अनुगमन गर्ने भनिए पनि मापदण्डले भनेअनुसार स्रोत साधन नभएको एनिमल राइट्स क्लबका अध्यक्ष एवं पशु अधिकारकर्मी सिराजन श्रेष्ठ बताउँछन्।
यसले चाहिँ अब ठुल्ठुलो व्यवसायहरूले मात्रै गर्ने भएको भए उनीहरूको ठुल्ठुलो व्यवसायहरूको जहिले पनि सकेसम्म धेरै आय आर्जन गर्ने भन्ने हुन्छ र उनीहरूले चाहिँ अब ब्रिडिङ गर्दै गर्दा चाहिँ यसमा कतै न कतै होइन, सबैले गर्छ भन्ने त हुँदैन, तर राम्रोसँग हाम्रो नेपाल सरकारसँग त्यति धेरै स्रोत र साधनहरू छ जस्तो लाग्दैन। नियमन गर्न, अनुगमन गर्न चाहिँ एकदमै गाह्रो हुने अवस्था छ। अब त्यो खालको समस्यालाई कसरी समाधान गर्छ नेपाल सरकारले, त्यो हेर्न बाँकी छ।
मापदण्डमा फार्ममा पालिने वन्यजन्तु मात्रै नभएर त्यसबाट पर्न सक्ने प्रभावलाई समेत मिहिन ढंगबाट समावेश गरिएको छ। यो पालना कुन तहसम्म हुन्छ भन्ने नै प्रमुख हो। फार्ममा पालिने वन्यजन्तुको प्रकृति अनुसार उसलाई चाहिने पानी, आहार जस्ता सबै व्यवस्थालाई मापदण्डमा राखिएको छ। पालिएका वन्यजन्तु बिरामी भएमा फार्म भित्रैबाट छुट्टै स्थान पहिचान गरी राख्ने व्यवस्था मिलाउन मापदण्डले निर्दिष्ट गरेको छ। फार्मबाट उत्पादन भएका वन्यजन्तुका सामानलाई फार्म सञ्चालक आफैले बिक्री वितरण गर्न उत्पादनका बारे सरकारी निकायसँग अनुमति लिनुपर्नेछ भने वन्यजन्तुका आखेटो उपहार राख्न वा लिन चाहनेले सरकारी निकायसँग अनिवार्य रूपमा अनुमति लिनुपर्नेछ। वन्यजन्तुको व्यावसायिक पालन गरिने फार्मबाट समुदायमा विभिन्न रोगको संक्रमण फैलन सक्ने जोखिम समेत हुने उप प्राध्यापक सुवेदी बताउँछन्। उनले भने,
जनावरबाट मान्छेमा रोग चाहिँ म्याक्सिमम् सर्छ। 70% भन्दा बढी रोग चाहिँ मान्छेलाई हुने रोग चाहिँ जनावरबाट सर्ने भएको हुँदाखेरि चाहिँ अब जङ्गली जनावरमा चाहिँ धेरै रोगहरू हुन सक्छ। यस्तो विकराल रोगहरू चाहिँ अब यसरी चाहिँ छाप रूपमा लापरवाही रूपमा जुन बनिएको यस्तो मापदण्डबाट चाहिँ धेरै रोगहरू सर्न सक्ने सम्भावना पनि रह्यो। तर यो प्रिन्सिपल्ली पनि अब वन्यजन्तु पालन चाहिँ खासै उचित चाहिँ अब नेपालको हकमा चाहिँ देखिँदैन।
यो मापदण्डभित्र विभिन्न 21 प्रजातिका वन्यजन्तुको पालन गर्न सकिने व्यवस्था छ। जसअनुसार रतुवा, चित्तल, नीलगाई, संरक्षित बाहेकको खरायो, दुम्सी, बँदेल, सर्प, त्यसैगरी मगरगोही, सङ्कटापन्न बाहेकको कछुवा पाल्न सकिने व्यवस्था छ। यस्तै मयुर, संरक्षित बाहेकको कालिज, वनकुखुरा, बट्टाई, च्याखुरा, तित्रा लगायतका पंक्षी पनि पाल्न पाउने व्यवस्था छ। त्यसैगरी पिउरा, ढुकुर, मैना र सुगा पनि पाल्न सकिने व्यवस्था मिलाइएको छ। मासुजन्य प्रयोजनका लागि पालिएका वन्यजन्तुको हकमा वध गर्नु पूर्व मान्यता प्राप्त पशु चिकित्सकले खान योग्य भएको सिफारिस गर्नुपर्नेछ। कानूनी प्रक्रियाको फितलो मापदण्ड ल्याएको भन्दै आलोचना भइरहँदा वन तथा वातावरण मन्त्रालयले भने कार्यान्वयन चरणमा नपुग्दासम्म समस्या थाहा नहुने बताएको छ। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले भने,
हामीले हाम्रा संयन्त्रहरूलाई मजबुत बनाएर गर्नु पर्यो। जङ्गलबाट त्यसै पक्रेर ल्याएर चाहिँ मिसाउन आँट्यो भन्ने कुरोलाई त हामीले हाम्रो चाहिँ नियमन गर्ने निकायले हेर्नु पर्यो नि। त्यसैका लागि नै मापदण्ड बनाएको। त्यसो हुँदाखेरि त्यो अहिले हामीले प्रयोगै गरेको छैन। नगरिकन त्यो चाहिँ च्यालेन्ज अब के के हुन्छ भन्ने कुरो अहिले चाहिँ सबै फोर्सी गर्न नि सकिन्न।
वन तथा वातावरण मन्त्रालय मातहत रहने यो मापदण्डमा फार्मको सञ्चालन र स्थापना गर्न कम्तीमा 1 हेक्टर क्षेत्रफल निजी जग्गा हुनुपर्ने र वन्यजन्तुको संख्या बढेसँगै सोही अनुरूप क्षेत्रफल समेत बढाउनु पर्ने व्यवस्था छ। फार्म परिसरमा कुनै पनि ठूलो र अग्लो संरचना बनाउन रोक लगाइएको छ। यसरी निजी क्षेत्रबाट सञ्चालन हुने फार्महरूको भने सम्बन्धित निकायबाट वर्षमा कम्तीमा एक पटक अनुगमन गर्न सकिने कानूनी प्रावधान छ। मापदण्डमा तोकिए अनुसार यस्ता फार्ममा कम्तीमा 7 जना कर्मचारी राख्नुपर्नेछ, जसमा 4 जना पूर्णकालीन र अन्य आवश्यकताका आधारमा राख्न सकिनेछ। यसरी हेर्दा फार्म सञ्चालनका लागि राखिएका शर्तहरू पालनामा जो कोही हतोत्साही हुन सक्छ, तर वन्यजन्तु संरक्षणका दृष्टिले यो खुकुलो देखिएको छ। मापदण्ड कार्यान्वयनको केही समयपछि मात्रै यसको वास्तविक अवस्थाका बारेमा केही भन्न सकिन्छ। अहिले नै ठोस दृष्टिकोण बनाउनु हतारो हुनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
प्रधान सेनापति प्रभुराम शर्मा चीनको औपचारिक भ्रमणका लागि बेइजिङ प्रस्थान गर्नुभएको छ। प्रधान सेनापति शर्मा 6 दिने भ्रमणका लागि हिजो बेइजिङ जानुभएको हो। चीन भ्रमणका क्रममा शर्मा बेइजिङमा आयोजना हुने बेइजिङ स्याङ्सन फोरम समुद्घाटन समारोहमा सहभागी हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यस्तै चिनिया जनमुक्ति सेना सीएमसीका chief of staff general Liu जेनलीसँग पनि प्रधान सेनापति शर्माले भेटवार्ता गर्ने कार्यक्रम तय गरेको निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा शर्माले सिएन सिटी, साङ्घाई र ग्वाङजाउमा अवस्थित चिनिया जनमुक्ति सेनाका विभिन्न एकाइ र शिक्षण संस्थाको भ्रमण गर्ने कार्यक्रम छ। प्रधान सेनापति शर्मा कार्तिक 16 गते स्वदेश फर्किनुहुनेछ।
कोजाग्रत पूर्णिमाको रात लाग्ने खण्डग्रास चन्द्रग्रहण नेपालबाट देख्न सकिनेछ। खण्डग्रास ग्रहणको सुरुवात आज राति 1:20बाट हुनेछ, जसको अधिकतम ग्रहण 1:59मा पुग्नेछ। त्यसपछि घट्दै गएर राति 2:38मा सकिनेछ। बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी तथा विज्ञान सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माले भन्नुभयो, यो खण्डग्रास चन्द्रग्रहण नेपालका सबै भूभागबाट देखिनेछ। नेपालका साथसाथै युरोप, अफ्रिका र एसियाको पुरै भूभागबाट र अस्ट्रेलियाका तथा उत्तर र दक्षिण अमेरिकाको केही स्थानबाट देखिनेछ। खण्डग्रास चन्द्रग्रहणको कुल अवधि 1 घण्टा 18 मिनटको हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा शासन गरिरहेको हमास समूहले इजरायली फौज प्रवेश गरे पुरा शक्ति परिचालन गर्ने जनाएको छ। इजरायलले हवाई र जमिनबाट आक्रमणको दायरा बढाएपछि हमासले सो प्रतिक्रिया सार्वजनिक गरेको हो। प्यालेस्टाइनको सशस्त्र विद्रोही समूह र इजरायली सेनाबीच सीमा क्षेत्रमा भिडन्त भइरहेका छन्। इजरायलले जवाफी कारबाहीलाई तीव्र बनाएपछि सीमा क्षेत्र निकै तनावग्रस्त छ। अब गाजाको भूमिमा प्रवेश गर्ने इजरायलले घोषणा गरेकाले इजरायलको गाजा हस्तक्षेप सुरु भएको रोइटर्सले उल्लेख गरेको छ। इजरायलले गाजामा हमासका सुरुङ केन्द्रित आक्रमण गरिरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकले तत्काल इजरायल र हमासले मानवीय युद्धविराम गर्नुपर्ने प्रस्ताव पारित गरेको छ। गाजा क्षेत्रमा बसोबास गर्नेहरूका निम्ति दैनिक आवश्यकताका वस्तु पुर्याउनु पर्नेमा राष्ट्रसङ्घको जोड छ। 120 मुलुकले प्रस्तावको पक्षमा मतदान गरेका छन्। अमेरिका र इजरायल सहितका 14 मुलुकले त्यसको विपक्षमा मतदान गरे भने 45 मुलुक अनुपस्थित भएका थिए।
अब खेल प्रसङ्ग। आईसीसी पुरुष विश्वकप 2023मा साउथ अफ्रिकाले पाकिस्तानलाई 1 विकेटले हराएको छ। साउथ अफ्रिकाले 16 बलको खेल बाँकी छँदा जित निकालेको हो। जितसँगै साउथ अफ्रिकाले अङ्क तालिकाको शीर्ष स्थानमा आफूलाई पुर्याएको छ। उसको 6 खेलबाट 10 अङ्क भएको छ। भारतको समान 10 अङ्क छ भने नेट रन रेटका आधारमा दोस्रो स्थानमा झरेको छ। पराजयसँगै पाकिस्तान भने 4 अङ्कमै सीमित छ। जितका लागि 271 रनमा पछ्याएको साउथ अफ्रिकाले 47.2 ओभरमा 9 विकेट गुमाएर लक्ष्य भेट्टायो। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 46.4 ओभरमा सबै विकेट गुमाएर 270 रन बनाएको थियो।
त्रिकोणात्मक T20I सिरिजको उपाधि नेपालले संयुक्त अरब इमिरेट्स युएलाई सुम्पिएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा युएले नेपाललाई 4 विकेटले पराजित गर्यो। यसअघि लिग चरणमा नेपालले 2 पटक नै युएलाई हराएको थियो। त्यस्तै प्रशिक्षक मोन्टी देसाईले टिम सम्हाले यता घरेलु भूमिमा नेपालले बेहोरेको यो नै पहिलो हार हो। गत माघमा मोन्टी नेपाली टोलीको प्रशिक्षकमा नियुक्त भएका थिए। सुरुवातमा नेपालले आक्रामक खेल प्रदर्शन गरे पनि निर्धारित ओभरमा 8 विकेट गुमाएर 162 रन बनायो। युएले खेल सकिन एक बल बाँकी छँदै सो लक्ष्य 6 विकेटको क्षतिमा भेटायो। नेपाली T20 विश्वकपको एसियाली छनौट अघिको अभ्यास स्वरूप हङकङ समेत सम्मिलित त्रिदेशीय T20I series आयोजना गरेको हो। छनौट चरणका खेलहरू आगामी सोमबारबाट सुरु हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा र हिमाली भेगमा केही स्थानमा हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।